पाल्पाको रामपुर नगरपालिका स्थित इलाका प्रहरी कार्यालयले हिरासतमा पुस्तकालय सुरु गरेको छ। समाज रूपान्तरणमा प्रहरीको भूमिकालाई फरक दृष्टिले उजागर गर्दै यस्तो प्रकारको सामाजिक कार्यले प्रहरीप्रति जनविश्वास बढाउने अपेक्षा समेत गरिएको छ। मंगलबार एक समारोहका बीच कालीगण्डकी फाउन्डेसन नेपालको सहयोगमा प्रहरी हिरासत कक्षमा पुस्तकालय स्थापना गरिएको हो। फाउन्डेसनले हिरासतमा रहेका व्यक्तिहरूको मानसिक स्वास्थ्य, आत्मचिन्तन र सुधारको बाटो पहिल्याउन 150 भन्दा बढी पुस्तकहरू हस्तान्तरण गरेको छ। ती पुस्तकहरू विभिन्न प्रेरणादायक, मनोवैज्ञानिक, सामाजिक र सुधारका साथै साहित्यिक विधामा रहेका छन्। कार्यक्रमको अध्यक्षता इलाका प्रहरी कार्यालय रामपुरका प्रमुख प्रहरी निरीक्षक रामबहादुर नेपालले गर्नुभएको थियो। कार्यक्रममा प्रमुख अतिथि कालीगण्डकी फाउन्डेसन नेपालका सल्लाहकार सन्दीप राणाले पुस्तक हस्तान्तरण गर्नुभएको छ। पुस्तक हस्तान्तरण गर्दै राणाले हिरासतमा रहेका व्यक्तिहरूलाई केवल सजाय दिने होइन, जीवन परिवर्तन गर्ने अवसर दिनु हामी सबैको दायित्व हो उहाँले भन्नुभएको छ। उनीहरूलाई सकारात्मक सोच, आत्मचिन्तन र ज्ञान मार्फत पुनः समाजमा फर्कन सक्ने वातावरण मिलाउनु पर्छ। प्रहरी मात्र होइन, हामी सबैको दायित्व समेत रहेको उहाँले बताउनु भएको छ। कार्यक्रममा रामपुर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष रामबहादुर राणाले पुस्तक अध्ययनले व्यक्तिको सोचमा गहिरो प्रभाव पार्ने भन्दै समाज रूपान्तरणमा पुस्तकालयको भूमिका महत्वपूर्ण हुने धारणा व्यक्त गर्नुभएको छ। त्यस्तै गरी कालीगण्डकी फाउन्डेसन नेपालका अध्यक्ष नीलकण्ठ भण्डारीले हिरासतमा रहेका व्यक्तिहरूलाई निराशाबाट आशामा लैजान र उनीहरूलाई सकारात्मक बाटो देखाउन पुस्तक हस्तान्तरण गरिएको जानकारी गराउनु भएको छ। कार्यक्रममा समाजसेवी दुर्गादेवी राणा, रामतुलसी माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विशाल श्रेष्ठ र शहीद बहुमुखी क्याम्पसका प्रमुख मुरारी प्रसाद काफ्ले लगायतले हिरासतमा पुस्तकालय स्थापना गर्नु अत्यन्तै सराहनीय कदम भएको बताउनु भएको थियो। उहाँहरूले यस्तो खालका कार्यक्रमहरूले हिरासतमा रहेका व्यक्तिहरूमा मानसिक रूपान्तरण र आत्मपरीक्षणको अवसर दिने समेत विश्वास व्यक्त गर्नुभएको छ।